फादरको इमोसनल सपोर्ट हुनु र नहुनुले के फरक पार्छ?
इम्पोर्टेन्ट छ, तर भनौँ न एउटा कुनै प्यारेन्टले दुइटै प्यारेन्टको रोल मजाले प्ले गरिदिनु भएको छ अनि कुनै पनि कुरामा कहिले पनि कमी फिल भएको छैन भने चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट पनि छैन रहेछ जस्तो। छोरीलाई यस्तो कपडा नलाऊ, घर चाँडो आऊ, धेरै नहाँस होइन, त्यो त्यो कुराहरू भन्छौँ। तर सेम थिङ हामी छोरालाई चाहिँ सिकाउँदैनौँ जस्तो कि कुनै पनि फिमेल साथीलाई नजिस्काऊ, यसरी न यस्तो ट्रिट नगर अथवा त्यस्तो त्यस्तो सोचहरू नलिएर भनेर चाहिँ भनौँ न छोरीलाई चाहिँ एकदमै अर्ली एजदेखि नै यो कुराहरू चाहिँ एकदम क्याजुअली सिकाइन्छ कि हामी केयरफुल हुनुपर्छ यताउता होइन। तर फेरि त्यही कुरा चाहिँ छोरालाई चाहिँ सिकाएकै हुँदैन कि। अब मै नै एकदमै नै लाउड भएर हाँसेर गयो भने मलाई नै अब भोलिको दिन यति धेरै कमेन्ट्सहरू आउँछ जस्तो कि अहिलेको जेनेरेसनको भएर पनि स्टिल I will face त्यो कुराहरू जस्तो कि। मेल डोमिनेटेड कुरा त हामीले जुनै पनि टपिकलाई उठाएर लियो भने लाइक त्यहाँ देखिन्छ जस्तो कि हुन्छ नि। रोम कम एउटा नाइस लभ स्टोरी त I think सबैलाई नै गर्नु मन लाग्छ जस्तो त्यो छ, मलाई नै मन छ, गर्नु मन छ।
आज बुवालाई केही भन्न मन छ जाँदा जाँदै?
के बोल्नु लाइक त्यस्तो केही छ जस्तो त लाग्दैन मलाई चाहिँ मेरो साइडबाट चाहिँ। I think जे छ ठिकै छ जस्तो। बाउआमाको झगडाले हुन्छ नि छोराछोरीलाई कुन लेभलसम्म एफेक्ट गर्छ भन्ने कुरा चाहिँ बाउआमाले नै थाहै पाउँदैन के। त्यस्तो इन्भाइरोमेन्टमा बस्नुपर्ने बच्चाहरूको लागि चाहिँ अझै मलाई स्याड फिल हुने, किन उनीहरू त हेल्पलेस हो नि त।
मल्लिका, स्वागत छ यहाँलाई।
Thank you.
अलि धेरै हाँस्यो अफ the record, तर हाम्रो खास सिनेमा चाहिँ सिरियस छ, तर गफ त्यति धेरै सिरियस नहोस् भन्ने चाहना छ। तर म तपाईँ आउनुभन्दा अगाडि के एउटा कुरा सोचिरहेको थिएँ, तपाईँको यो full on female woman centric cinema छ होइन, अनि महिलाहरूको इमोसन्स पोर्ट्रे गरिएको छ। अनि म यसो रिकल गर्दै थिएँ, तपाईँ आफ्नो फ्यामिलीमा पनि फिमेल्सहरूसँग ज्यादा क्लोज हुनुहुन्छ, आफ्नो हजुरमुवासँग, आफ्नो आमासँग होइन, हामीले देख्दा र बुझ्दाखेरि सबैजनासँग बराबर भइन्छ।
हजुर,
यो फिमेल सेन्टिमेन्ट के हो जस्तो लाग्छ जीवनमा?
अब म since I am a female होइन, अब त्यो हुँदाखेरि चाहिँ मैले जहिले पनि फिल गरेको छु कि जुनै पनि ठाउँमा I think सबैजनालाई नै त्यस्तै हुन्छ जस्तो लाग्छ। अब सुटमा गइराख्दाखेरि पनि टिममा फिमेलसँग कनेक्ट भइहाल्छ जस्तो कि त्यो एउटा कम्फर्ट, एउटा सेफ फिल हुँदो रहेछ कि। अनि त्यही जे होस् कहिले पनि मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ फिमेलहरूबाट जहिले पनि आफूप्रति चाहिँ राम्रै नै पोजिटिभ नै एनर्जी फिल गर्छु मैले चाहिँ।
अनि अर्को चाहिँ यो हाम्रो इन्डस्ट्रीमा अनि हाम्रो प्रोडक्सन हाउसमा होइन, हरेक ठाउँमा नै, जस्तो आज तपाईँ यहाँ हुनुहुन्छ होइन, सरसर्ती हेर्ने हो भने तपाईँ मात्रै फिमेल हुनुहुन्छ आज यो स्टुडियोमा पनि होइन, धेरैजना प्रोडक्सनमा पनि मेल्सहरू नै हुनुहुन्छ।
हजुर,
सिनेमा इन्डस्ट्रीको पनि कथा त्यही नै हो होइन, धेरैजना अहिले त बरु पछिल्लो समय हेयर, मेकअप र डिफ्रेन्ट क्लोथिङहरूलाई ध्यान दिन थालेर फिमेलहरूको उपस्थिति ज्यादा हुँदैछ प्रोडक्सनमा होइन। तर मेल प्रोडक्सनको बिचमा फिमेल मात्रै भएर काम गर्न कस्तो हुन्छ?
त्यो तपाईँले भने जस्तो अब आज पनि यहाँ म मात्रै फिमेल छु, तर त्यो कुरा नोटिस पनि भएको थिएन जस्तो कि। सो त्यो भनेको चाहिँ it's so common के हुन्छ नि, तपाईँ जुनै पनि प्लेसमा गयो भने लाइक त्यो नम्बर्समा जहिले पनि फिमेलहरू चाहिँ लेस नै भएको कारणले अनि त्यो हुँदा हुँदा अब अहिले त न्यू थिङ जस्तो पनि नलाग्ने जस्तो कि। अनि इभन लाइक सेटमा पनि फिमेल भनेको त्यही कि त एकजना मेकअप आर्टिस्ट हुनुहुन्छ, बढीमा भयो भने मेकअप र हेयर हुनुहुन्छ अनि ड्रेस, नत्र अरू अब भनौँ न लाइट, क्यामरा, अब किचन क्रु, अब झन् लाइक किचन त नर्मली अब कुकिङ त धेरै केटीहरूले गरेर हुन्छ नि त होइन, तर पनि हाम्रो सेटमा चाहिँ किचनमा पनि सबैजना मेल नै हुनुहुन्छ कि। सो त्यो चाहिँ I don't know, त्यो चाहिँ त्यस्तै नै छ जस्तो हुन्छ नि, अलि बढी मेलले नै नम्बर्स अक्युपाई गरे जस्तो।
जस्तो यो त धेरैजना तपाईँहरू अब सतीदेवी त फिमेल आर्टिस्टहरू भएर सुट गरिएको सिनेमा हो होइन, छोरी नै छोरीहरू हुनुहुन्छ धेरैजना। तर नर्मल्ली हेर्दाखेरि सिनेमाको एकदमै कम आर्टिस्टहरूमा पनि फिमेल हुनुहुन्छ कि होइन, त्यो लिड एक्टर एक्ट्रेस त भइ नै हाल्नुभयो यहाँहरू, तर सबहरू जसले काम गर्नुहुन्छ उहाँहरू पनि ठुलो सङ्ख्यामा फिमेल्सहरू हुनुहुन्न।
अनि अर्को चाहिँ भइहाल्नु भयो भने नि उहाँहरूको एकदम सर्ट स्पेन अफ सिन्सहरू हुन्छ, उहाँहरूले अरू कलाकारहरूको 10-15 दिनमा सुटिङ सकिएर हिँडिएको हुन्छ होइन। अनि हिरोइन एकजना हुन्छ फिल्ममा पनि, धेरैजना त्यहाँ पनि मेल नै हुन्छ। तपाईँसँग पनि अब सिनेमाको अनुभूतिहरू भइसक्यो, चाहे म्युजिक भिडियोमा पनि त्यही नै हो होइन। कहिलेकाहीँ फिमेल मात्रै आफू भएर अनकम्फर्ट फिल हुन्छ कि हुँदैन, अथवा अक्वर्ड सिचुएसनहरू जेनेरेट हुन्छ कि हुँदैन?
I think मेरो एक्सपिरियन्स वाइज चाहिँ त्यस्तो नेगेटिभ वेमा चाहिँ मैले केही पनि त्यस्तो फेस गरेको छुइनँ, just 'cause I'm a woman भनेर मात्रै चाहिँ। तर भनौँ न अब त्यो नेचुरल कुराहरू होइन, अब कहिलेकाहीँ अब मलाई washroom, for example like washroom use गर्नु पऱ्यो, अब एक्लै जानु पर्दाखेरि अब साथी कोही नभइदिँदाखेरि अब कसैलाई लग्नु पनि मिल्दैन। सो त्यस्तो त्यस्तो सानसानो कुराहरू, अनि चेन्ज गर्दाखेरि अब आउटडोर सुट हुँदाखेरि चेन्ज गर्नु पर्दाखेरि अब त्यो हुन्छ नि साथी चाहिन्छ। सो त्यस्तो कुरामा चाहिँ फिल चाहिँ भएको छ, I mean which is very natural, त्यो हुन्छ नै। तर भनौँ न अलिकति फिमेल भएर अलिक डाउन गर्न खोजेको अथवा अलि नेगेटिभ वेमा ट्रिट गरेको त्यस्तो चाहिँ भएको छैन मलाई चाहिँ।
अब सतीदेवीमा आउँ होइन, यो मैले यत्रो प्रसङ्ग जोडेको चाहिँ हाम्रो सिनेमाको स्टोरी पनि वुमन सेन्ट्रिक भएको हिसाबले हो होइन। यो त अब गाउँका महिलाहरूको छोरीहरूको कथा हो, तपाईँ सहरकी छोरी हो होइन, सहरमा हुर्केकी बढेकी छोरी हो होइन। यो देख्ने, यो कथाहरू अनुभूति गर्ने रियल लाइफमा इन्सिडेन्ट फेस गर्नुभएको थियो कि थिएन तपाईँले? जुन सतीदेवीमा छोरीलाई लिएर गरिएको भेदभाव छ त्यो देखेको सुनेको अनुभूति गरेको थियो तपाईँले?
मैले जस्ट बच्चैदेखि नै सुनिरहेको हुन्थ्यो जस्तो कि। सो यो कुराबाट इभन दो काठमाडौँमै जन्मेँ, काठमाडौँमै भनौँ न पढेँ हुँदाखेरि पनि जस्ट खै एकदमै अर्ली एजदेखि नै यस्तो यस्तो कुराहरू चाहिँ सुन्थेँ, जस्तो अब छोराको पर्खाइमा कति धेरै छोरी जन्माएको, अर लाइक हुन्छ नि इन जेनरल छोराछोरीको बिचको त्यो भेदभावको कुराहरू लाइक सुनि चाहिँ रहेको हुन्थेँ कि मैले। सो यो कुराहरू चाहिँ केही पनि यस्तो न्युजै थिएन। अनि या तर मैले आफू पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ घरमा चाहिँ पहिल्यैदेखि एकदमै नै इक्वल नै ट्रिटमेन्ट कि, काममा होस् कि रेस्पोन्सिबिलिटीमा होस् कि हुन्छ नि अब घर कतिखेर आउने कुरामा। सो त्यो कुरामा चाहिँ आफ्नो घरबाट चाहिँ मैले चाहिँ कहिले पनि त्यस्तो भेदभाव त्यस्तो चाहिँ कहिले पनि फेस गर्नु परेन।
तपाईँहरूको परिवारमा पनि तपाईँको एकजना दाइ एकजना भाइ अनि तपाईँ, तर हामीले जनरली देख्दाखेरि चाहिँ आमा छोरी धेरै देख्छौँ हामी होइन। अनि तपाईँको निकटता हजुरआमासँगको कुराकानी मैले एउटा अगाडिको अन्तर्वार्तामा पनि गरेको थिएँ तपाईँसँग होइन। आमा र छोरीको सम्बन्ध कस्तो हुन्छ?
I think एकदमै अनस्पोकेबल हुन्छ जस्तो लाग्छ। कति कुराहरू त्यो बोल्नै पर्दैन, आफै नै बुझिन्छ जस्तो होइन। तर त्यो भन्दा भन्दै एट the same time एकदमै धेरै क्ल्यास पनि भइरहेको हुन्छ होइन बेला बेलामा। अब त्यो I think मम्मीले पनि अब दाइ र भाइभन्दा पनि मबाट अझै बढी त्यो कम्पेनियनसिप खोजिराखेको हो कि जस्तो पनि फिल हुन्छ मलाई बेला बेलामा। किनकि अब कहिलेकाहीँ काममा एकदमै बिजी हुँदाखेरि चाहिँ मेरो कामबाट भनौँ न अफ हुने बित्तिकै मम्मीले जाउँ न तिमी र म कतै बाहिर जाउँ त्यस्तो भन्नुहुन्छ। सो त्यो एउटा मेरो कम्पनी चाहिँ एकदमै खोजिराख्नु चाहिँ हुन्छ, त्यो चाहिँ मलाई रियलाइज चाहिँ हुन्छ। अनि मेरो र मेरो मम्मीको रिलेसन चाहिँ एकदमै त्यही अहिले चाहिँ अलि टाइम दिन पाइरहेको छैन जस्तो फिल हुन्छ। तर इन जेनरल चाहिँ I think सबैलाई थाहा नै छ, एकदमै सपोर्टिभ हुनुहुन्छ मम्मी, सबै मेरो सबै काममा एकदमै मजाले गाइडेन्स गर्नुहुन्छ, हेरिदिनुहुन्छ। अनि सो I think अहिलेसम्म म यहाँ आजको दिनसम्म आइपुग्नुको एकदमै ठुलो हात चाहिँ छ उहाँको। किनकि भनौँ न मैले कसरी काम गर्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, लाइक सानोदेखि ठुलो सबै कुरामा नै उहाँको राम्रो गाइडेन्स पुगेको छ जस्तो लाग्छ।
सो यो त आमासँगको सम्बन्धको कुरा भयो, तर इन जेनरल चाहिँ जस्तो सिनेमाको कथा पनि छोरी नै छोरी मात्रै भएर बाउले आमालाई गरेको र छोरीहरूलाई गरेको मिसबिहेभ र त्यो नदेखाएको मायाको कथा छ, तर इन जेनरल चाहिँ छोरी जहिले पनि बुवाको प्रिय हुन्छ भन्छन् नि, के छ तपाईँको?
I think अलि सब्जेक्टिभ नै हो जस्तो लाग्छ यो कुरा, depends on family to family, अब हुन्छ नि पर्सन टु पर्सन नै जस्तो लाग्छ। तर त्यो अब भन्ने चलन चाहिँ अब के अरे, mama's boy, daddy's girl भने जस्तो। सो I think त्यो चाहिँ होला। तर अब हाम्रो मुभीको कुरा गर्दाखेरि चाहिँ सतीदेवीमा चाहिँ डेफिनेटली त्यो बुवाको त्यो नेगेटिभ साइड चाहिँ देखाएको छ, तर बुवा is like representation of society जस्तो कि। सो ऊ चाहिँ होल सोसाइटीकै त्यो सोच भनौँ न, त्यो चलिरहेको सोचहरूको चाहिँ ऊ चाहिँ एउटा इक्जाम्पल जस्तो क्या। उसको थ्रुबाट चाहिँ we're trying like portray सोसाइटीको मेन्टालिटी जसरी चाहिँ।
तपाईँको लागि फादर फिगर के हो?
मलाई त के फिल हुन्छ, mother and father, mother father children भएर नै एउटा फ्यामिली हुन्छ नि त। अनि फ्यामिली is always like हातको औँलाहरू जस्तो, एभ्रीबडी सबैजना इक्वली नै निडेड छ। अनि पाँचवटै औँला भएपछि बल्ल मुठी बन्छ जस्तो। अनि मुठी बनेपछि नै एउटा भनौँ न, it's stronger, it's strong, it's firm. So mother father equally नै इम्पोर्टेन्ट रोल प्ले गर्नुहुन्छ जस्तो लाग्छ for a family.
I think it's too personal होला, तर I met your small younger brother, I met your mom, ममसँग त कति धेरै कन्भर्सेसन्स पनि भयो होइन, अनि नर्मल्ली पनि तपाईँलाई उहाँहरूसँग मैले देखिरहेको हुन्छु, बट त्यति धेरै फादरली त्यो मैले तपाईँसँग कहिले देखिरहेको हुन्न, किन?
I think मेरो लाइफमा चाहिँ मेरो मम्मीको नै रोल चाहिँ एकदमै नै हेभी नै छ। अनि उहाँले नै भनौँ न सम्पूर्ण होल फ्यामिलीमा चाहिने सबै कुरा नै उहाँले नै प्रोभाइड गर्नुहुन्छ, लाइक इमोसनलदेखि लिएर सबै सपोर्ट नै उहाँकै थ्रुबाट छ। सो I think त्यही भएर नि।
I think अघि पनि भने मैले यो टु पर्सनल जान्छ होला जस्तो लाग्यो मलाई, तर पनि फादरको इमोसनल सपोर्ट हुनु र नहुनुले के फरक पार्छ?
I think like subconscious वेमा त धेरै नै फरक पार्छ जस्तो लाग्छ होइन। तर अब ठ्याक्क यो त्यो भन्दा पनि अब specially like growing up, like चाइल्डहुडमा चाहिँ यो कुरा चाहिँ अझै फिल हुन्छ जस्तो, किनकि एभ्री एभ्री कुरामा फादरको कुरा इन्भल्भ भइ नै हाल्छ जस्तो। कसको छोरी भन्यो भने लाइक बुवाको नाम के हो टाइपले फर्स्टमा त्यही नै सोधिन्छ नि त। अनि आमाको नाम के हो भन्दा नि जहिले पनि बुवाकै नाम सोधिरहेको हुन्छ नि त।
आमा सोधिन्न,
बुवाको थर, बुवाको गाउँ, गाउँ भन्दाखेरि नि कसको गाउँ भन्दा बुवाको गाउँ भनेर त्यसरी सोधिरहेको हुन्छ नि त। अनि अब यो कुरा चाहिँ अगेन लाइक सिन्स हाम्रो सोसाइटी नै पहिल्यैदेखि जेनेरेसन जेनेरेसनदेखि नै मेल डोमिनेटेड भएको कारणले नै भनौँ न फादरकै खोजी बढी हुने जस्तो होइन। अनि तर I feel like जब अझै अब ग्रो हुँदै जान्छ, अब मेरै केसमा नि अब अहिले आएर चाहिँ I feel like important छ, तर वेन भनौँ न एउटा कुनै प्यारेन्टले दुइटै प्यारेन्टको रोल मजाले प्ले गरिदिनु भएको छ अनि कुनै पनि कुरामा कहिले पनि कमी फिल भएको छैन भने चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट पनि छैन रहेछ जस्तो। झन् मेन भनेको चाहिँ I think at the end of the day त्यो लभ, त्यो पिस र एउटा हुन्छ नि कम्फर्ट हुनुपर्छ with anybody that you related with. अनि इफ त्यो तपाईँले पाउनुभयो भने चाहिँ त्यो भनौँ न त्यो कमी फिल नहुने जस्तो।
किन बिग्रिन्छन् जस्तो लाग्छ सम्बन्धहरू?
सम्बन्ध त अब हामी we as a human त हामी एभ्री डे चेन्ज भइरहेछौँ जस्तो लाग्छ कि, ग्रो भइरहेछौँ, चेन्ज भइरहेको छौँ। अब भनौँ न तपाईँ 5 इयर्स अगो र आज कति डिफ्रेन्ट हुनुहुन्छ, सेम गोज फर मी। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब जब तपाईँ हुन्छ नि कोहीसँग सम्बन्धमा हुनुहुन्छ, अब उहाँ पनि चेन्ज हुँदै जानुहुन्छ विथ डेज, तपाईँ पनि चेन्ज हुँदै जानुहुन्छ। अनि त्यो चेन्जेसलाई चाहिँ एक्सेप्ट गरेर फरएभर लग्नु भन्ने कुरा चाहिँ खास एकदमै नै एकदमै टफ हो। अनि एकदमै यो जो जसले चाहिँ हुन्छ नि 20 years, 30 years together हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकदमै त्यो एउटा रेस्पेक्ट पनि दिनुपर्छ जस्तो लाग्छ कि, किनकि it's not just love के, लभले मात्रै चाहिँ त्यो पोसिबलै छैन जस्तो लाग्छ। तपाईँको त्यो जर्नीमा कति धेरै भनौँ न सेक्रिफाइसेस, अब एकअर्कालाई बुझ्ने कुरा, कम्प्रोमाइजेस, अनि चेन्जलाई तपाईँको पार्टनरको एभ्री चेन्जलाई एक्सेप्ट गरेर लग्नु भनेको त ठुलो कुरा हो नि त, किनकि हामी आफूलाई त एक्सेप्ट गर्न सकिरहेको हुँदैनौँ होइन। अब कोही अरू मान्छेलाई उसको एभ्री चेन्जमा एक्सेप्ट गर्दै जानु भनेको त it's a very tough thing to do. अनि त्यही भएर नै सम्बन्धहरू टुट्छ, किनकि त्यो लेभल अफ पेसेन्स, त्यो लेभल अफ डेडिकेसन दिन नसकेर नै त हो सर।
अनि यो सम्बन्धहरूमा जहिले पनि महिलालाई ज्यादा दोषी बनाइन्छ। हाम्रो जस्तो सोसाइटीमा चाहिँ डिभोर्स भयो महिला दोषी, छोरा जन्मिएन महिला दोषी, होइन, कोहीसँग झगडा पर्यो महिला दोषी। अचेल त प्रेममा पनि फिमेललाई नै दोष दिइन्छ। I think त्यो अघि तपाईँले भने जस्तो मेल डोमिनेटेड त एउटा रिजन होला होइन, तर ओभरअल्ली हरेक कुराहरूको दोष महिलालाई लगाइँदाखेरि कहिलेकाहीँ अब प्रिभिलेज किड छौँ हामी त होइन, हामीले ती सबै कुराहरू अनुभूति र त्यो महसुस त गर्नु परेको छैनसम्म होइन, तर एउटा ठाउँमा बसेर हेर्दाखेरि अझ तपाईँ त फिमेल नै भएर हेर्दाखेरि चाहिँ वाइ भन्ने कहिलेकाहीँ मनमा हुन्छ कि हुँदैन? अनि कहिलेकाहीँ भइहाल्यो कुनै पनि, यो मैले not only त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डबाट सम्बन्ध मात्रै होइन, केटा र केटी पनि साथी बन्छन् तर ती साथीहरू पनि टुट्छन् होइन, ती एक्सपिरियन्सहरू भयो कि भएन?
I think यो कुरामा चाहिँ ठ्याक्कै मैले रिसेन्टली एकजनासँग कुरा गरिराख्दाखेरि चाहिँ किन हामी अब हामी भनौँ न छोरीलाई ए अलिकति सेफ हो ल, अलिक अँध्यारो भएपछि अलिक सेफ हो, लुक अराउन्ड, अलिकति केयरफुल अलर्ट बस, अनि के अरे यस्तो कपडा नलाऊ, घर चाँडो आऊ, धेरै नहाँस होइन, त्यो त्यो कुराहरू भन्छौँ। तर सेम थिङ हामी छोरालाई चाहिँ सिकाउँदैनौँ जस्तो कि बाबु तिमी यसरी कहिले पनि हुन्छ नि कुनै पनि फिमेल साथीलाई नजिस्काऊ, यसरी न यस्तो ट्रिट नगर अथवा त्यस्तो त्यस्तो सोचहरू नलिएर भनेर चाहिँ भनौँ न छोरीलाई चाहिँ एकदमै अर्ली एजदेखि नै यो कुराहरू चाहिँ एकदम क्याजुअली सिकाइन्छ कि हामी केयरफुल हुनुपर्छ यताउता होइन। तर फेरि त्यही कुरा चाहिँ छोरालाई चाहिँ सिकाएकै हुँदैन कि, त्यो कहिले कन्भर्सेसन नै हुँदैन जस्तो कि प्यारेन्ट र छोराको बिचमा होइन। अनि अल्सो लाइक केटीहरूलाई चाहिँ अलिक बेसकन हाँस्यो भने चाहिँ ओ कस्तो उत्ताउलो त्यस्तो त्यस्तो वर्डहरू युज गर्छ नि त। अनि त्यही कुरा अब केटा त्यसरी हाँसिरहेछ भने चाहिँ ओ कस्तो जली रहेछ, कस्तो फ्रेन्डली रहेछ होइन। केटी बढी बोल्यो भने चाहिँ कस्तो अटेन्सन सिक गरिरहेको, केटा बढी बोल्यो भने चाहिँ ओ क्या मजाले बोल्दो रहेछ ऊ त होइन, रमाइलो रहेछ भन्ने यसरी। अनि त्यो कुराहरू सोच्दाखेरि चाहिँ भनौँ न अब अहिलेको टाइममा त we feel like यो छोराछोरीको कुरामा त धेरै भनौँ न मान्छेहरूलाई अवेरनेस पनि गइसक्यो, यो गलत हो राइट होइन भन्ने कुरामा। अनि we feel like राम्ररी एडभोकेट भइरहेछ यो कुरामा, तर स्टिल हामीले नै पनि यो फेस गरिरहेछौँ जस्तो क्या। अब मै नै एकदमै नै लाउड भएर हाँसेर गयो भने मलाई नै अब भोलिको दिन यति धेरै कमेन्ट्सहरू आउँछ जस्तो कि। सो अब म भनौँ न अहिलेको जेनेरेसनको भएर पनि स्टिल I will face त्यो कुराहरू जस्तो कि। सो त्यही
I think it's been tough to be a female in society.
yeah, it always has been. अनि स्टिल पनि लाइक हामी अब काठमाडौँको यति सानो सर्कलमा बस्दा त यो कुराहरूले स्टिल अफेक्ट गरिरहेछ। अब काठमाडौँभन्दा बाहिर इनफ्याक्ट इभन काठमाडौँभित्र नै पनि यो कुरा त मजाले देखि नै रहेको भोगि नै रहेको कुराहरू हो कि। अनि सो या डेफिनेटली अलिकति सप्रेस्ड चाहिँ छ।
अनि अर्को चाहिँ अघिदेखि मैले वुमेन सेन्ट्रिक सिनेमा भनिराखेको छु होइन, तर कहिल्यै पनि एकजना मात्रै फिमेल भएर अरू मेलै मेल कलाकार भएका सिनेमाहरूलाई चाहिँ मेल सेन्ट्रिक भनेर सम्बोधन पनि गरिँदैन। त्यसमा किन फिमेल धेरै कलाकार छैनन्, मेल मात्रै किन धेरै हुनुहुन्छ भनेर सोधिँदैन पनि होइन। यो हाम्रो प्रमोसनको दौरानमा होस् अथवा समाचार लेखिँदा पनि मेल डोमिनेटेड न्युजहरू बन्छन् हो।
I think यो मेल डोमिनेटेड कुरा त हामीले जुनै पनि टपिकलाई उठाएर लियो भने लाइक त्यहाँ देखिन्छ जस्तो कि हुन्छ नि, it is not something unusual जस्तो कि। अनि या समाचारमा पनि I feel that मेलको अथवा हिरोको
अनि अर्को चाहिँ अनि त्यो सँगसँगै मैले तपाईँसँगै रिलेट गर्न खोजेको चाहिँ के भने, जस्तो तपाईँलाई हरेक अन्तर्वार्ताहरूमा तपाईँको रुचाइएको पेयरको बारेमा जहिल्यै प्रश्न गरिन्छ होइन, उहाँका अन्तर्वार्ताहरू पनि आउँछन् होइन, जुन रेन्जमा तपाईँलाई प्रश्न गरिन्छ, जुन हरेकमा गरिन्छ, I think त्यो मासमा त्यति धेरै उहाँलाई प्रश्न गरिन्न। अनि यसमा पनि त भेदभावै त होइन नभनौँ यसलाई होइन, अब के क्या टर्मले डिफाइन गर्ने हो यसलाई होइन, तर कहीँ न कहीँ त छ नि त अलिकति यो पनि। How you feel?
त्यही अब किनकि अब क्वेसन गर्ने भनौँ न इन्डिभिजुअलहरू त एकदमै एजुकेटेड, बुझेको जानेको, यति पढेको नै इन्डिभिजुअलहरू हुनुहुन्छ नि त होइन। अनि उहाँहरूले त्यसरी क्वेसन गर्दाखेरि उहाँहरूले आफै नै आफ्नो मेन्टालिटी बोलिराख्नु भएको छ जस्तो कि अब मलाई त क्वेसन गरिदिनुहुन्छ होइन, अब मैले त क्वेसन गरेपछि त आन्सर त गर्नै पऱ्यो, र त्यो क्वेसन राइज गर्नु पनि उहाँहरूलाई त्यो सेकेन्ड थट्स पनि नआउने के। सो I think उहाँहरू पनि कति यो कुराले इन्फ्लुएन्स्ड हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ।
I think यो फुलबुट्टे सारी पछाडि 90% अफ इन्टरभ्यूको टपिक मल्लिका मात्रै हुनुहुन्न, टाइटल पनि मल्लिका मात्रै हुनुहुन्न। त्यो अडियन्सले रुचाउनु भयो होइन, यति धेरै प्रेम दिनुभयो, तर त्यो मात्रै मल्लिकाको जीवनमा छ जस्तो मलाई कहिले पनि लाग्दैन होइन। किनभने मैले जसको कुरा गरिरहेको छु पलजी, उहाँ पनि is very close होइन, उहाँसँग पनि संवादहरू हुन्छन् होइन, तर कहिल्यै पनि उहाँको अन्तर्वार्ताका टाइटलहरूमा तपाईँको नाम जोड्नु पर्यो त्यो आवश्यक छैन जस्तो देख्छु। र इन जेनरल सबैलाई युट्युबमा अहिले सर्च गर्ने हो भने पनि देखिँदैन। तपाईँ पनि आज इन्डिभिजुअलको रूपमा काम गरिरहनु भएको छ, यति धेरै काम गरिरहनु भएको छ, तपाईँ म्युजिक भिडियो गर्नुहुन्छ, सिनेमा गर्नुहुन्छ, ब्रान्ड इन्डोर्स गर्नुहुन्छ, एड्सहरू गर्नुहुन्छ होइन, तर कहीँ न कतै तपाईँलाई अन्तर्वार्तामा जोड्नु पर्यो भने त्यो टाइटलमै पनि नाम त जोड्न पाइयो, भित्र प्रश्नहरू गर्न पाइयो के छ होइन, त्यो गर्न पाइयो, तर टाइटलमै पनि संलग्न नभई पनि, दुईजना संलग्न नभई पनि सँगै धेरै जोडिएको हुन्छ, फरक त पर्दैन, तर पनि केही न केही अनुभूति त हुन्छ होला नि, के हुन्छ तपाईँलाई?
I think specially अब कुनै स्पेसिफिक टपिकको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ समटाइम लाइक अफ टपिक जस्तो फिल हुन्छ, किनकि अब यो कुराको बारेमा मैले नबोलेको नै होइन कि होइन, मैले I think सबै नै तपाईँले भनेको छ एभ्री इन्टरभ्यूमा नै बोलेको नै छु। त्यो it's not like मेरोबाट केही मेरो पर्सपेक्टिभ हुन्छ नि ड्र गर्नलाई क्वेसन गरौँ भन्ने पनि छैन, किनकि मैले सेम थिङ एभ्री टाइम बोलेको नै छु, कुरा भएको नै छ होइन। सो लाइक अब केही कुरा नयाँ निस्किने भयो त्यो क्वेसन गर्दाखेरि डेफिनेटली या, तर एउटै कुराको लागि म पनि लाइक हुन्छ नि फाइन्ड न्यू क्वेसन जस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ। सो या एफेक्ट भन्दा पनि रेपुटेसन चाहिँ हुन्छ, एकदम रेपिटेटिभ फिल हुन्छ अब, किनकि म पनि बोलिरहेको एउटै कुरा कतिचोटि बोल्ने भन्ने चाहिँ फिल हुन्छ।
स्क्रिप्टमा भक्कानिएर पढेको कथा र हलमा बसेर आफैले हेरिसकेको सतीदेवी, ओभरअल कस्तो रह्यो अनुभूति, कस्तो छ सतीदेवी?
I think script र मुभी लाइक फाइनल प्रडक्टमा त is always different नै फिल हुन्छ, किनकि स्क्रिप्ट पढिराख्दाखेरि त तपाईँले सोल्ली आफ्नो मात्रै इमेजिनेसन युज गर्नुहुन्छ नि त, अनि तर मुभी बनिराख्दाखेरि अथवा मुभी फाइनल हुँदाखेरि त त्यहाँ त कति धेरैजना भनौँ न इन्डिभिजुअलको इनपुट, उहाँहरूको काम हुन्छ, अनि त्यो हुँदाखेरि डेफिनेटली त्यो आफ्नो एउटा भिजन गरेको मुभी र एक्चुअल मुभी चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ। तर त्यही स्क्रिप्ट तपाईँले पनि पढ्नुभयो होइन, सो we know script कति ब्युटिफुल थियो अनि एकदमै नै वेल रिटन, वेल भनौँ न एक्जिक्युटेड स्क्रिप्ट थियो, अनि सो डेफिनेटली त्यो स्क्रिप्टबाटै त्यो एक्सपेक्टेसन त जागी नै हाल्छ होइन। अनि जब मुभी हेरेँ अनि त्यतिखेर चाहिँ सन्तुष्ट फिल भयो कि ओके जो स्क्रिप्ट अनुसारको मुभी चाहिँ बनेको छ है, किनकि अब त्यो कन्टेन्ट नै त्यो स्टोरी नै यति मिलेको छ, यति हुन्छ नि त्यो नै एकदमै भरिपुष्ट छ, त्यो धेरै केही चाहिने नचाहिने कि त्यो स्टोरीलाई जस्ट एउटा मजाले एउटा सिम्पली वेमा एक्जिक्युट मात्र गर्दै पनि पुग्ने स्टोरी थियो, अनि त्यस्तै नै भयो। अनि जस हेरिराख्दाखेरि चाहिँ मैले चाहिँ दुईचोटि जस्तो हेरेँ मुभी, अनि एभ्री टाइम हेर्दाखेरि चाहिँ त्यो छुन चाहिँ छुने रहेछ कि दो मैले नै अब आफ्नो काम हेरिराख्दाखेरि त डेफिनेटली कस्तो गरेँ के भयो त्यो खालि जजमेन्ट मात्रै गइरहेको हुन्छ नि त, तर पनि त्यो हुँदा हुँदै पनि स्टिल मलाई कनेक्ट गर्यो भन्दाखेरि चाहिँ I feel like definitely अब र न्यू अडियन्सहरूले हेर्दाखेरि त त्यो कनेक्ट चाहिँ हुन्छ नि जस्तो लाग्छ।
अनि तपाईँ सँगसँगै धेरैजना फिमेल हुनुहुन्छ यो सिनेमामा, अनि दुईजना तपाईँको बहिनी भएर खेल्नु भएको थियो, एकदमै सानो, अहिले त ठुली भइसक्नुभयो उहाँहरू होइन, सुटिङको बेलामा झन् सानो हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि यस्तो मजाले इमोसन क्यारी गर्नुभएको छ। अनि अरू पनि जति पनि कलाकारहरू हुनुहुन्छ होइन, सिनेमामा बाउले आमालाई दुःख दिनुभएको छ होइन, छोराको चाहना छ परिवारमा, केही भावना परिवर्तन भयो, आमासँगको आत्मीयता, बाउलाई हेर्ने दृष्टिकोण, सिनेमामा अभिनय गरिरहँदा, किनभने हामी काहीँ न काहीँ अनुभूति गर्छौँ नै गर्छौँ होइन, इन रियल लाइफ आमालाई गर्ने सम्मान र प्रेम अनि बुवालाई हेर्ने दृष्टिकोण परिवर्तन भयो, के महसुस गर्नुभयो?
मलाई अब स्क्रिप्ट पढिराख्दा नि मलाई फ्यु क्वेसन्सहरू आएको थियो कि लाइक तिमीले रिलेट गर्न सके त भन्ने टाइपको चाहिँ क्वेसन्स आएको थियो। अनि त्यही मैले भनेँ नि, इभन दो मैले पर्सनली एक्सपिरियन्स नगरे पनि यो कुराहरू मैले पहिल्यै नै सुनेको देखेको कुराहरू हो कि। अनि सो त्यो भएर चाहिँ एकदमै त्यो बेसिसमा चाहिँ रिलेट भन्दा पनि अन्डरस्ट्यान्ड चाहिँ गर्न सक्थेँ कि ओके यस्तो सिचुएसन हुन्छ, यस्तो यस्तो भनौँ न यसरी भोगिराख्नु भएको छ कतिजनाले भनेर। अनि मुभी गरिराख्दाखेरि चाहिँ I feel like मलाई चाहिँ एकदमै हिट हानेको कुरा चाहिँ मोर देन मेरो फ्यामिलीको कुरा भन्दा नि मेरो आफ्नो लाइफको कुरा कि। सो सतीदेवी, हाम्रो क्यारेक्टरको नाम नै सतीदेवी हो होइन। सो उसको जुन उसको भोगाइहरू छ, जुन एभ्री स्टेपमा उसको भनौँ उसले फेस गरेको प्रब्लम्सहरू होस् कि अथवा फेस गरेको सिचुएसन्सहरू होस्, त्यो स्क्रिप्टमा पढ्दाखेरि त डेफिनेटली माया लागेको थियो एउटा, हुन्छ नि ए कस्तो यस्तो पनि भइरहेछ भन्ने फिल भएको थियो। तर जब चाहिँ सुटिङमा गएर एक्चुअली त्यो सिन सुट गरिराख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई ए यो त कसैको रियालिटी हो होइन, मैले त अब एउटा क्यारेक्टरको लागि प्ले गरिरहेको छु होइन, तर यो कुरा त कसैको त एक्चुअल लाइफमा भइरहेको नै कुरा हो होइन, यसमा त उहाँहरूको त केही स्केप नै छैन, यो त फेस गर्नै पर्छ, फेस गरिराख्नु भएको छ भनेर। अनि त्यतिखेर चाहिँ ए म त कति लकी रहेछु, मेरो लाइफ त कति आराम रहेछ, कति कति प्रिभिलेज रहेछु म भन्ने चाहिँ फिल भएको थियो कि। अनि त्यस्तो कुरा चाहिँ जस्ट दुई तिनवटा सिनमा चाहिँ मलाई त्यो सिन गरिराख्दाखेरि हुन्छ नि ब्याक अफ the mind चाहिँ त्यो चलिरहेको थियो कि सर है यस्तो पनि हुन्छ है, लाइक यति अब हाम्रो लागि सानो कुरा उहाँहरूको लागि कति ठुलो कुरा भइदिन्छ जस्तो कि। अब भनौँ न अब टिभी भन्ने जस्तो कुरा, एउटा इक्जाम्पल टिभीको कुरा लिँदाखेरि अब सबैको घरमा टिभी चाहिँ हुन्छ कि, टिभी सबैकोमा हुन्छ तर हेर्नै बिर्सिन्छ जस्तो कि टिभी त एउटा पार्ट अफ the furniture जस्तो भइसक्यो कि अहिले आएर हुन्छ नि, स्पेसली लाइक काठमाडौँको कुरा गर्दाखेरि मैले होइन। तर त्यही कुरा त्यो टिभी चाहिँ अब भनौँ न कसैको लागि त एउटा सपनै हुन्छ नि त होइन, टिभी हेर्नु पाउनु भनेको त उहाँहरूको लागि दिन बन्यो टाइपको त्यस्तो हुन्छ नि त। सो त्यस्तै त्यस्तै लाइक सानो सानो कुराहरू चाहिँ एकदमै रियलाइज भयो जस्तो कि मलाई। अनि भनौँ न थ्रु आउट the shoot अनि आफ्टर the shoot चाहिँ अझै ग्रेटफुल चाहिँ फिल गर्न थालेँ आफ्नो लाइफ हेरेर चाहिँ।
अर्को चाहिँ यो सिनेमा फेरि हामीले एकदमै दुःख मात्रै छ भन्न खोज्यौँ कि होइन, हामीले त्यो फ्रस्ट्रेसनबाट लग्यौँ, तर त्योभित्र पनि तपाईँको कोहीसँग अङ्कुराएको प्रेम पनि छ। I think यो हामीले आज इन्टरभ्यू सुट गर्दैछौँ, आज वेडनेसडे सुट गर्दैछौँ भने थर्सडे त तपाईँहरूको एउटा रोमान्टिक लभ सङ पनि रिलिज हुँदैछ होइन। अब त्यो पनि पाटो छ फेरि सिनेमामा होइन।
छ।
फेरि हामी एकदम यति धेरै फोकस भयौँ कि I think त्यो ट्रेलर र जे पनि प्रचार सामग्रीहरू आयो त्यसले पनि त्यही हिसाबले गफ गरौँ भन्ने माहौल बनेको होला। तर लभ पनि छ, फेरि रोमान्स पनि छ होइन। एउटा यस्तो युवती जोसँग फोन पनि छैन, उसले गाउँबाहेक परको अरू केही वातावरण पनि देखेकी छैन र परिवारमा कहिल्यै शान्त इन्भाइरोमेन्ट पनि छैन, खुसी पनि छैन, त्यो युवतीले बाहिरका पुरुषहरूसँग कस्तो प्रेम खोज्दिरहेछिन्?
अब सतीदेवी उसको लागि चाहिँ ऊ जेठी छोरी होइन, जेठी छोरी भन्ने बित्तिकै आमा बाउ पछिको सेकेन्ड प्यारेन्ट नै ऊ जस्तो नै हुन्छ होइन। I think most of the elder डटर्सहरूकोमा हामीले त्यो देख्न सक्छौँ, एकदमै एकदम मदरली हुन्छ उनीहरू अनि एकदमै रेस्पोन्सिबल हुन्छ। अनि सतीदेवी पनि त्यस्तै नै छ। अनि उसको लागि चाहिँ प्योर डेफिनेसन अफ लभ, उसको फर्स्ट प्रायोरिटीमा पर्ने भनेको नै फ्यामिली हो क्या, उसको मदर फादर अनि उसको बहिनीहरू। अनि त्यसपछि अनि ऊ आफ्नो लाइफमा यति यति अल्झिएको छ होइन, यति धेरै कुरा छ उसको आफ्नै पर्सनल लाइफमा हुन्छ नि, उसको लागि त्यो बाहिरको अब पुरुषसँगको प्रेम भनेको चाहिँ एउटा ड्रिम जस्तो हो कि, त्यो एउटा सपना बुनिन्छ नि त होइन, मेरो पनि एक दिन राजकुमार हुन्छ भन्ने त्यस्तो त्यो टाइपको हो। अनि सो उसको लागि चाहिँ प्रेम भनेको चाहिँ उसको चाहिँ फर्स्ट भन्दा नि सेकेन्ड प्रायोरिटी हो जस्तो लाग्छ।
सतीदेवी त त्यस्तै छिन् बिचरा, अल्झनमा छिन् होइन, फ्यामिली हेर्नु कि के गर्नु, तपाईँको उल्झन चाहिँ के छ त?
म पनि अल्झिएकै छु। त्यो I think म अहिले ठ्याक्कै जुन एजमा छु, I think धेरैजना मेरो एजको भनौँ न साथीहरूले रिलेट गर्न सक्नुहुन्छ। एकदमै एकदमै यो कन्फ्युजिङ एज छ जस्तो लाग्छ कि। अब ठुलो भइसक्यो जस्तो पनि लाग्छ, तर अझै कति कुराहरू थाहा छैन जस्तो पनि लाग्छ होइन। त्यो एकदमै बिचमा के ग्रोन अप हो कि भनौँ न बच्चा हो त्यो थाहै नपाए जस्तो। अनि मेरो लागि चाहिँ त्यही यतिखेर चाहिँ म मात्रै नभएर मैले मेरो आफ्नै साथीहरूमा पनि देख्छु कि एकदमै एकदमै करियर ड्रिभन छौँ कि हामी अहिले चाहिँ। किन I feel like अहिले नै हो हामीसँग सबभन्दा मोस्ट एनर्जी भएको, मोस्ट त्यो ड्राइभ भएको एउटा हुन्छ नि, म गर्छु, एउटा जति नसक्ने डिफिकल्ट कुरालाई पनि होइन म ट्राई गर्छु, I give it a try भन्ने त्यो एउटा जोस भनौँ न, त्यो चाहिँ यही एजमा हुन्छ जस्तो लाग्छ कि धेरैजनामा। अनि सो त्यो जोस भइराख्दाखेरि चाहिँ एकदमै नै होइन मसँग अब धेरै टाइम छैन बिफोर I hit यो एज हुन्छ नि, सर्टेन एज हिट गरेपछि अरू रेस्पोन्सिबिलिटीहरू थप्दै जान्छ। So before that I wanna do everything I want to do जस्तो कि। अनि सो I think म पनि त्यही रेसमा नै भागिरहेको छु जस्तो। सो हुन्छ नि करियर वाइज, अब फ्यामिली वाइज, आफ्नो पर्सनल मलाई गर्नु मन लागेको कुराहरू before I reach certain age, so त्यो भागदौडमा नै अल्झिएको छु जस्तो।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
तपाईँलाई त उही हामीले देखेको र अहिले पनि I think खोजेको चाहिँ त्यो चुलबुली क्युट होइन, मायालु होइन, रोमकम टाइपकी मल्लिका हेर्न पाए हुन्थ्यो भन्ने छ। I think योभन्दा अगाडि पनि तपाईँले प्रमिस गरेर जानुभएको थियो, तर गर्नुभएको छैन पुरा होइन। सो अब डिफ्रेन्ट जनरा ट्राई गरिसक्यो अब होइन, लभ स्टोरी गरियो, एक्सन जनरा गरियो, यो स्टोरी ड्रिभन त दुईवटा सिनेमा गर्नुभयो तपाईँले र फुल अन अझ ज्यादा इमोसनली पोर्ट्रे भएको स्टोरी ड्रिभन सिनेमा सतीदेवी भयो होइन। सो अब चाहिँ अब चेन्जेस आफूमा ल्याउँ एज अ क्यारेक्टर सेलेक्सनको हिसाबले भन्ने सोच्ने फुर्सद छ कि अहिले सतीदेवीले अरू सोच्न दिएको छैन?
अहिले त सतीदेवी सास पनि फेर्ने फुर्सद छैन एकदम। स्पेसली लाइक अब फिजिकली त भइहाल्यो, डिफ्रेन्ट ठाउँमा जाने, अब त्यो ट्राभलमा पनि कति थाकिन्छ नि त होइन। तर I feel like physically भन्दा पनि मेन्टली अझै बढी अक्युपाइड छु जस्तो फिल हुन्छ क्या अहिले चाहिँ। तर I think अस्ति अगस्त्यको प्रमोसनमा पनि त्यस्तै त्यस्तै नै फिल भएको थियो। त्यो गयो घर गयो, भोलिको लागि के लगाउने, के बोल्ने, कुन कुन मिडियामा हो त्यो हेऱ्यो, सुत्यो, फेरि गयो, एकदमै अलिक हेक्टिक चाहिँ हुन्छ। तर इन जेनरल चाहिँ डेफिनेटली अब मलाई चाहिँ मैले मुभी सेलेक्ट गर्दाखेरि चाहिँ यही जनरको मात्रै गर्छु अथवा जनर हेरेर भन्दा पनि I think it's always script हेरेर नै। अनि सो जुन स्क्रिप्टले मलाई छोयो, जुन स्क्रिप्टले मलाई कनेक्ट गरायो, मैले त्यसरी नै चुज गरेको छु। तर त्यो चुज गरिराख्दाखेरि चाहिँ भनौँ न मेरो गरेको मुभिजहरू चाहिँ
सिरियसै पुगेँ।
अलि सिरियस सिरियस जनरहरू पुग्यो। I think त्यो चाहिँ अब म एज अ पर्सन मेरो नेचर वाइज पनि मिल्दोजुल्दो, अब आफूलाई जे मनपर्छ त्यही चुज गर्नु मन लाग्छ जस्तो कि। सो त्यसरी पनि भएको होला। तर डेफिनेटली या रोमकम एउटा नाइस लभ स्टोरी त I think सबैलाई नै गर्नु मन लाग्छ जस्तो। सो त्यो छ, मलाई नि मन छ, गर्नु मन छ, गर्छु पनि। It's just that त्यो राइट स्क्रिप्टको खोजीमा नै हो जस्तो लाग्छ।
एक्सपेक्टेसन छ होइन, धेरै नै छ जस्तो लाग्छ मलाई यो पटक यो ओभरअल तपाईँहरू सबैजनाबाट। र यी यस्ता प्रकारका सिनेमाहरूले राम्रो बिजनेस पनि गरिरहेका छन् पछिल्लो समय होइन, अडियन्सले प्रेम पनि दिइरहनु भएको छ। सो एक्सपेक्टेसन केही राख्नुहुन्छ आफूले गरेको सिनेमाबाट अडियन्ससम्म पुग्दाखेरि अडियन्सबाट केही एक्सपेक्टेसन हुन्छ कहिले?
एक्सपेक्टेसन भन्दा पनि त्यो सधैँ अब त्यो थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ हुन्छ नि, नो नेगेटिभिटी, लाइक त्यो वेमा चाहिँ मैले लाइक त्यसरी नै राम्रै हुन्छ भनेर नै लिइरहेको हुन्छु। तर I feel like expectation चाहिँ कहिले राख्दिनँ जस्तो कि। अनि not just like कामको कुरामा भन्दा नि इन जेनरल पनि म चाहिँ एकदमै कोहीबाट पनि अथवा केहीबाट पनि एक्सपेक्टेसन चाहिँ एकदमै मेरो लो नै हुन्छ कि। Not that कुरालाई ट्रस्ट नगरेर भन्दा पनि I feel like जब तपाईँले लो एक्सपेक्टेसन राख्नुहुन्छ होइन, यदि त्यो मिट गरेन भने खासै धेरै दुःख पनि लाग्दैन, यदि राम्रो गऱ्यो भने फेरि डबल खुसी लाग्छ जस्तो कि। सो मैले चाहिँ त्यो वेमा त्यो अप्रोचमा हिँडिरहेको हुन्छु। So in the same way त्यस्तो एक्सपेक्टेसन भन्दा पनि अब मैले हेरिसकेँ मुभी, सो हेरिसकेपछि अझै म क्लियरली बोल्न सक्छु मुभीको लागि। अनि त्यो डेफिनेटली रिलेट हुन्छ र कनेक्ट हुन्छ। अनि मुभी हेरिसकेपछि के न के एउटा इमोसन चाहिँ जगाउँछ जस्तो लाग्छ मलाई।
अनि अर्को चाहिँ I think यो तपाईँले पनि काहीँ अभिव्यक्ति दिनुभएको थियो र धेरैजनामा लागु हुन्छ र म यो हो पनि होइन पनि भन्ने पक्षमा कहिले पनि होइन। यो सिनेमा चल्ने र नचल्ने नि, चलिसकेपछि चाहिँ कलाकारलाई क्रेडिट चाहिन्छ होइन, फलानु हिरो फलानु हिरोइन थियो चल्यो भन्छ, अनि फलानु हिरोइन फलानु हिरो थियो चलेन भनौँ भने चाहिँ होइन यो टिमवर्क हो, एकजना मात्रै व्यक्तित्वको कारणले गर्दा चल्ने होइन भन्ने भर्जनहरू आउँछन्। तर सफलताको क्रेडिट लिने बेलामा चाहिँ यो टिमवर्क हो, मैले मात्रै गरेर चलेको होइन भन्ने किन हुँदैन?
त्यसरी कुराहरू आउँछ हो।
होइन, इन जेनरलमा मैले भन्न खोजेको होइन, किनभने सतीदेवी चल्यो भने मल्लिकाको कारण चल्यो सतीदेवी भनिन्छ, त्यो बेला पनि तपाईँ टिमवर्कको कारणले गर्दा चल्यो भन्नुहुन्छ कि क्रेडिट लिएर चुप लाएर बस्नुहुन्छ?
किन भन्दाखेरि चाहिँ अब मैले त एउटा क्यारेक्टरको पार्ट मात्रै निभाएको छु क्या त्यहाँ। मेरो कन्ट्रिब्युसन भनेको सतीदेवी क्यारेक्टरको लागि मैले काम गरेको छु, तर त्यो बाहेक त म एकजना मात्रै क्यारेक्टर छुइनँ नि त, कति धेरै अरू पनि हुनुहुन्छ क्यारेक्टर होइन। अनि मेन त त्यो क्यारेक्टर डेभलप हुनलाई एउटा स्क्रिप्ट छ, डिरेक्सन छ होइन, सिनेमाटोग्राफी छ, सबै कुरा भएर त म देखिएँ नि त स्क्रिनमा। म देखिनुलाई मात्र पनि कति धेरै प्रोसेस, कति धेरै मान्छेको इन्भल्भमेन्ट छ नि त। अनि I feel like Satidevi चाहिँ राम्रो गर्नु नगर्नुको सोल रिजन चाहिँ मुभीको कन्टेन्ट नै हुन्छ जस्तो लाग्छ कि मलाई। मुभीले नै त्यो कुरा डिसाइड गर्छ अथवा मुभी हेरेर नै मान्छेहरूले चाहिँ डिसाइड गर्नुहुन्छ कि। सो इभन लाइक राम्रो भयो भने पनि I be proud that मुभीले राम्रो गर्यो भनेर कि, किन मैले त आफ्नो काम मात्रै गरेको छु कि त्यहाँ, मैले सबै गरेँ होइन, मैले मुभी बनाएन, मैले जस्ट मेरो एज एन एक्टर मैले जे गर्नुपर्ने त्यो चाहिँ मैले डेफिनेटली 100% गरेको छु। अनि मेरो कामले मुभीलाई सपोर्ट चाहिँ हुने हो, तर मैले नै मुभी बनाएको चाहिँ भन्नु मिल्दैन।
That's nice. भोलि सिनेमा रिलिज पछाडि पनि यही कुरा आओस्। सो यो चाहिँ हाम्रो लागि पनि विशेष छ सिनेमा, तपाईँ मात्रै भएर पनि होइन, यो पटक चाहिँ हामी सबैको, हामी जहाँ छौँ अहिले त्यहीँबाट सुरुवात गर्नुभएको लक्ष्मण दाई होइन, उहाँको कन्सेप्ट र डिरेक्सन हो यो सिनेमा। अनि धेरै उहाँले घचघच घचघच गरिराखेको पनि सिनेमा हो होइन। सो अपेक्षा धेरै छ, यहाँलाई शुभकामना। खै आज के कुरा गरेँ पनि म त जोन आउट भएँ कि के भयो अरे, अलिक इनडेप्थ सिरियस गयौँ हामी। सो त्यो इनडेप्थ सिरियसमा गयो भने इन्डिङ गर्न, ल्यान्डिङ गर्न जहिले गाह्रो हुन्छ कि। सो सिनेमाको ल्यान्डिङ पनि त्यही हो नि त होइन, इनडेप्थ सिरियस त सिनेमा ल्यान्डिङ के भएको छ भन्ने कुरा हो जहिले पनि। सो अपेक्षा गरौँ यो हाम्रो, म त्यति धेरै यति इनडेप्थ जान्न, यो नयाँ भर्जनको कन्भर्सेसन अडियन्सले रुचाउनुहुन्छ भन्ने म अपेक्षा गर्छु। भदौ 7 मा रिलिज हुँदैछ चलचित्र। सो यहाँलाई त जहिले मेरो प्रेम सदाशय र शुभकामना जहिले छ, यहाँहरूको टिमलाई पनि जहिले शुभकामना होइन। सो मेरो तर्फबाट नै भयो, भदौ 7 गतेबाट सतीदेवी रिलिज हुँदैछ, नजिकको सिनेमा हलमा गएर हेर्नुहोला होइन। यो अघि मैले सुरुवातमा पनि भनेको थिएँ र इन्डमा पनि भन्छु, यो बाउले परिवारमा दिएको दुःखको कथा हो होइन। आज बुवालाई केही भन्न मन छ जाँदा जाँदै?
त्यस्तो के बोल्नलाई त्यस्तो केही छ जस्तो त लाग्दैन मलाई चाहिँ, मेरो साइडबाट चाहिँ। I think जे छ ठिकै छ जस्तो। अनि अल्सो लाइक डेफिनेटली बाउले गरेको कुराहरूको स्टोरी त छ, तर सतीदेवी चाहिँ अझै लाइक सतीदेवी एउटा छोरीले चाहिँ यो छोरा र छोरीको भेदभावबाट चाहिँ उसको लाइफमा चाहिँ के के अफेक्ट हुन्छ नि, के के चाहिँ भोग्नुपर्छ र कतिसम्मको भोग्नुपर्छ, अनि त्यो कुराले तपाईँको फ्यामिली लाइफलाई चाहिँ होल एउटा फ्यामिलीकै पिसलाई चाहिँ कसरी चाहिँ डिस्टर्ब गर्छ भन्ने कुरा चाहिँ I think त्यसरी पनि हामीले त्यो पोइन्ट अफ भ्यूबाट पनि लगेको छ।
तपाईँले रिलेट गर्नुभयो आफ्नो पिस होइन, इन पर्सनल लाइफमा आफ्नो पिस र आफ्नो गुमेको पिस र डिस्टर्बेन्स कति अनुभूति गर्नुभयो?
Yeah, I think in general पनि म एकदमै झगडाहरू मन पराउँदिनँ। सो अलिकति झगडाको यस्तो केही छ भने म अलिक पर नै बस्छु जस्तो। अनि तर अब फ्यामिलीमा झगडा परिराख्दाखेरि त पर बस्ने त्यो अप्सन नै हुँदैन नि त। अब घरभित्रै भइराख्दाखेरि त अब इन्भल्भ हुनैपर्छ, इन्भल्भ नभए पनि त्यही एनर्जीमा बस्नै पर्छ जस्तो। सो या त्यो कुरा चाहिँ I think त्यो कुराले पनि अझै मलाई क्यारेक्टरको लागि चाहिँ अझै स्याड फिल भएको कि, कज लाइक अब I can only imagine every day त्यही हुन्छ नि, त्यस्तै नेगेटिभिटी, खालि झगडा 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 झगडा। त्यो इन्भाइरोमेन्टमा बसेपछि चाहिँ तपाईँको आफ्नै मेन्टल हेल्थ हुन्छ नि, तपाईँको डिसिजन मेकिङदेखि लिएर सबै कुरामा एफेक्ट गर्छ जस्तो लाग्छ कि। हुन्छ नि, बाउआमाको झगडाले हुन्छ नि छोराछोरीलाई कुन लेभलसम्म एफेक्ट गर्छ भन्ने कुरा चाहिँ बाउआमाले नै थाहै पाउँदैन कि, उहाँहरूलाई पनि थाहा हुँदैन, छोराछोरीलाई पनि थाहा हुँदैन। तर त्यही कुरा लाइक पछि भोलिको दिनमा चाहिँ हुन्छ नि त्यो कुराले के के कुराहरूमा अफेक्ट चाहिँ गरिराख्ने हुन्छ क्या। अनि सो त्यो कुरामा चाहिँ एकदमै त्यस्तो इन्भाइरोमेन्टमा बस्नुपर्ने भनौँ न बच्चाहरूको लागि चाहिँ अझै मलाई स्याड फिल हुने, किन उनीहरू त हेल्पलेस हो नि त। उनीहरूले गर्दा त्यो झगडाहरू क्रिएट पनि भएको होइन, उनीहरूले स्टप पनि गर्नु सक्दैन र त्यो कुरा लिएर पछि डेफिनेटली उनीहरूको लाइफमा त्यो कुराले केही न केही वेमा, कुनै न कुनै वेमा इम्प्याक्ट गर्छ। अनि त्यो कुरा चाहिँ उनीहरूको कन्ट्रोलमा पनि छैन जस्तो कि। सो या,
मेरो अन्तिम चाहना चाहिँ सिनेमा पनि त्यस्तै छ होइन, अनि आफ्नो तपाईँका पर्सनल लाइफ पनि होइन, तपाईँले जीवनमा होइन कहिल्यै पनि यो पुरुषहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रो नबनोस् होइन, मेरो त्यही कामना, त्यही शुभकामना हो।
हजुर,
बाँकी चाहिँ सतीदेवी सफलताको शुभकामना, अनि जहिले पनि इजी फ्लोमा तपाईँ अभाइलेबल हुनुहुन्छ, त्यसको लागि पनि thank you so much, धेरै धेरै धन्यवाद मल्लिका।
Thank you.